फागुन महिनामा भुलेर पनि नगर्नु यी काम, नत्र वर्षभरि हुनेछ धनहानी। नमस्कार, राधे राधे। फागुन महिना सुरु भएको छ। यो महिनाको विशेषता के छ, के कुरामा सावधानी अपनाउने त यो महिनामा, फागुन महिनामा के गर्ने के नगर्ने, यी तमाम सवालहरूको जवाफसहित आज हामी कुरा गर्नेछौँ। फागुन महिनाको महिमा लगायत हामीले यो महिना किन महत्त्वपूर्ण छ, यो महिनामा कस्ता कस्ता चाडपर्वहरू पर्छन्, कुन भगवानको पूजा विशेष मानिन्छ यो महिनामा, कुन कुन व्रत उपासनाका लागि यो महिना महत्त्वपूर्ण मानिन्छ र कुन कुन काम यो महिनामा गर्नाले वर्षभरि सुख सम्पत्ति तथा चरम आनन्द प्राप्त हुन्छ, यस विषयमा कुरा गर्नेछु। त्यसैले भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिले कुरा गरौँ फागुन महिना किन महत्त्वपूर्ण छ त हाम्रा लागि। फागुन महिना हिन्दू पञ्चाङ्गको अन्तिम महिना मानिन्छ। चैत्र शुक्लबाट हिन्दू पञ्चाङ्गको आरम्भ हुन्छ र फागुनमा हिन्दू पञ्चाङ्गको अन्तिम भयो। फागुन महिनाको पूर्णिमा तिथिलाई उत्तरा फाल्गुनी अथवा पूर्वा फाल्गुनी नक्षत्र हुने भएको कारणले यो महिनालाई फागुन भनिएको। पहिले फाल्गुन फाल्गुन भनिन्थ्यो, पछि फाल्गुनबाट अपभ्रंश भएर फागुन भएको हो। यो महिनालाई आनन्द र उल्लासको महिना पनि मानिन्छ मेरो प्रिय महोदय। फागुन महिनाले आनन्द, उमङ्ग र उल्लाससँग सम्बन्ध राख्ने भएकाले पनि यो महिना विशेष मानिन्छ। अर्को कुरा, यदि यही महिनाबाट बिस्तारै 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 गर्मीको प्रारम्भ हुन्छ, गर्मीको सुरुवात हुन्छ र सर्दी चिसो पनि बिस्तारै घटेर जान्छ। यो महिनामा वसन्तको प्रभाव रहन्छ। यसैले यो महिना प्रेम र सम्बन्धमा पनि पहिलेभन्दा राम्रो भएर जान्छ भन्ने गरिन्छ। प्रेम र सम्बन्धमा पनि सुधारको स्थिति ल्याउँछ यो ऋतुले, यो समयले भन्ने गरिन्छ। फागुन महिनाबाट खानपान र जीवनचर्यामा हामीले केही कुराको जरुर बदलाव ल्याउनु पर्ने हुन्छ। हामीले जस्तो माघमा गर्ने खानपान र दिनचर्याभन्दा फागुनमा गर्ने खानपान र दिनचर्यामा बिल्कुलै फरक ल्याउनुपर्छ, किनकि यो महिनाबाट पुरै तरिकाले ऋतु परिवर्तन भएर जान्छ। हाम्रो खानपान र जीवनचर्या बदल्नै पर्ने हुन्छ। त्यो कारणले अर्को कुरा, फागुन महिनामा हामीले हाम्रो मनको चञ्चलतालाई पनि नियन्त्रण गर्ने प्रयास भरमग्दुर गर्नुपर्छ। मनलाई कन्ट्रोल राख्नुपर्छ, किनकि यो महिनाले आफैमा चञ्चलता बोकेर ल्याएको हुन्छ। यो महिनामा हामी बहुतै धेरै पूजा उपासनाहरू गर्न सक्छौँ, चाडपर्वहरू मनाउन सक्छौँ र भगवानको भक्ति साधना गरेर मनलाई नियन्त्रणमा राख्न सक्छौँ। विजया एकादशी जस्तो पावन एकादशी, महाशिवरात्रि जस्तो महान पर्व, होली जस्तो अर्को ठुलो पर्व, आमलकी एकादशी जस्तो अर्को महान एकादशी पनि यही फागुन महिनामा पर्ने गर्छ मेरो प्रिय महोदय। र सँगसँगै फागुन महिनामा पर्ने महत्त्वपूर्ण चाडपर्वहरू के के छन् त भन्ने सवालमा, कुन कुन महत्त्वपूर्ण व्रत यो महिनामा पर्छन् त भन्ने सवालमा अलिकति कुरा त जोडिहालेँ, विस्तृत रूपमा भन्छु। फागुन शुक्ल अष्टमी तिथिमा माता लक्ष्मी र माता सीताको विशेष पूजा हुने गर्छ। सम्पन्नताको प्राप्तिका लागि, सुख सम्पत्तिका लागि माता सीता र देवी लक्ष्मीको विशेष पूजाको विधान रहेको छ। फागुन कृष्ण चतुर्दशीका दिन भगवान शिवको उपासनाको महापर्व महाशिवरात्रि मनाउने गरिन्छ। यस्तो समेत भनिन्छ कि चन्द्रमाको जन्म पनि फागुन महिनामा भएको थियो, यसैले पनि यो महिनामा चन्द्रमाको उपासनाको असाध्यै ठुलो महत्त्व रहेको छ र चन्द्रमाको उपासना गर्ने गरिन्छ। र फागुन र प्रेम आध्यात्मको बहुतै ठुलो पर्व होली पनि यहीमा पर्छ र यो महिनामा शिवरात्रि र होली यी दुई पर्वले मात्रै पनि यो महिनाको ओज त्यत्तिकै धेरै बढाएको छ भन्दा फरक नपर्ला। तपाईलाई के लाग्छ? दुईटा कुरा मात्रै गर्दा पनि पर्याप्त हुन्छ जस्तो लाग्छ, किनभने होली र महाशिवरात्रिले नै फागुनको महत्त्व बढाएर ल्याएको छ, फागुनको महिमा ठुलो बनाएको छ, हैन र? अब कुरा गरौँ फागुन महिनामा कुन देवताको उपासना सबैभन्दा राम्रो मानिन्छ त। फागुन महिनामा सामान्यतया भगवान श्रीकृष्णको पूजा नै विशेष फलदायी मानिन्छ। यो महिनामा कृष्णको बालक स्वरूपको यानि बालकृष्ण, युवा कृष्ण स्वरूपको उपासना र गुरु कृष्णको उपासना, यी तीन स्वरूपको उपासना विशेषतः महत्त्वपूर्ण मान्ने गरिन्छ। यदि तपाईलाई सन्तानको चाहना छ, तपाईको सन्तान भइरहेको छैनन्, सन्तानसँग सम्बन्धित भन्नाले कुनै कारणले तपाईलाई सन्तानको लाभ भइरहेको छैन भने तपाईले बालकृष्ण स्वरूपको पूजा गर्न उत्तम मानिन्छ। यो फागुन महिनामा बालकृष्ण स्वरूपको पूजा गर्नु पर्यो। जीवनमा प्रेम र आनन्दको अभावको महसुस तपाईलाई भइरहेको छ, प्रेम र आनन्दको इच्छा छ, चाहना छ, तपाईले त्यस्तो अभिप्सा तपाईमा पालिराख्नु भएको छ भने चाहिँ तपाईले श्रीकृष्णको युवा स्वरूपको पूजा गर्नुपर्छ फागुन महिनाभर। र यदि जीवनमा तपाईलाई ज्ञान चाहिएको छ, हैन, तपाईलाई वैराग्य चाहिएको छ, आध्यात्मको मार्गमा तपाईलाई चल्नु छ भने चाहिँ गुरु स्वरूप श्रीकृष्णको पूजा गर्नु उत्तम हुन्छ यो फागुन महिनामा। यसरी फागुन महिनामा एकातिरबाट भगवान श्रीकृष्णको पूजा गर्न सकिन्छ, किनकि फागुन महिना आनन्द र उमङ्गको महिना हो र आनन्द र उमङ्गका देवता भगवान श्रीकृष्ण हुनुहुन्छ। फेरि एकातर्फ फागुन महिना यो कृष्णसँग सम्बन्ध जोडिएकै कुरा यही हो कि हामीले बुझ्नुपर्ने कुरा, फागुन महिना उमङ्ग र उल्लासको महिना भयो, उमङ्ग र उल्लासका देवता भनेको कृष्ण हुनुहुन्छ। फेरि फागुन महिनामा महाशिवरात्रि पनि पर्छ। जो व्यक्ति भगवान शिवमा विश्वास गर्नुहुन्छ, जसले भगवान शिवलाई इष्टदेव मान्नुहुन्छ, उहाँले भगवान शिवको पूजा उपासना गर्न सकिन्छ यो महिनामा है। फागुन महिनामा कृष्णको पूजा पनि गर्न सकियो विभिन्न स्वरूपको, भने भगवान शिवजीको पनि पूजा उपासना गर्न सकियो है त। अब कुरा गरौँ फागुन महिनामा के कुराको ध्यान दिने त, के कुराको सावधानी होसियारी अपनाउने त। फागुन महिनामा शीतल जलले स्नान प्रारम्भ गर्नुपर्छ। फागुन महिना सुरु भइसक्यो, अब तपाईले नित्य स्नानको बेलामा शीतल जलको प्रयोग गर्ने। शीतल जल भनेको तपाईले बुझ्नुहुन्न होला, म बताउँछु। जस्तो हामीले चिसो सर्दीले गर्दा अहिलेसम्म तातो पानीले, मन तातो पानीले नुहाउँदै आएका थियौँ होला सायद, होइन, त्यसै गऱ्यौँ होला, तपाईले पनि त्यही गर्नुभयो होला, मैले पनि त्यही गरेँ। अब फागुन सुरु भएपछि शीतल जल यानि कि नर्मल पानी प्रयोग गर्नु पर्यो, कि तातो पानी चाहिँ बन्द गर्नु पर्यो, सामान्य जलले नुहाउन सुरु गर्नु पर्यो, सामान्य जलको स्नान प्रारम्भ गर्नुपर्छ। यो फागुन महिनामा हट वाटरले नुहाउने, मनतातो पानी, वार्म वाटरले नुहाउने गर्नु हुँदैन। तातो मनतातो पानीले स्नान गर्न बन्द गर्नुहोस्, पहिलो कुरा यो महिना। अब भोजनमा अनाजको प्रयोग कमभन्दा कम गरेर लैजानुहोस्, एकदमै जान्नुपर्ने कुरा हो है। हामी जाडो सर्दी मौसमभरि त माघ महिनासम्म चाहिँ हामी टन्न खाए जति खाए पनि पचिरहेको हुन्थ्यो है, अन्नको मात्रा बढिरहेको थियो हैन, बढाइरहेका थियौँ हामीले, र पनि खासै फरक परिरहेको थिएन। अब चाहिँ फागुन महिना प्रारम्भ भएसँगै हामीले अन्नको मात्रालाई कम गरेर लैजानुपर्छ र धेरैभन्दा धेरै फलको सेवन गर्नुपर्छ भनिन्छ फागुन महिनामा। यो अत्यन्त अनिवार्य र लाभदायक मानिन्छ फागुन महिनामा। र अर्को कुरा वस्त्र आदिका सवालमा चाहिँ धेरैजसो रङ्गीन र सुन्दर वस्त्रको धारण गर्नु उपयुक्त मानिन्छ। आनन्द र उमङ्गको महिना हो नि त फागुन महिना। र तपाईले अर्को कुरा सुगन्धको प्रयोग गर्नुहोस्, पर्फ्युमको प्रयोग गर्नुहोस्, नियमित रूपमा भगवान कृष्णको उपासना गर्नुहोस् र भगवान कृष्णको पूजामा बढी से बढी, धेरैभन्दा धेरै फुलको प्रयोग बढाउन सकिन्छ है। फुलको प्रयोग बढाउने कोसिस गर्नुहोस् फागुन महिनामा है। अब फागुन महिनामा के के कुराको परहेज गर्ने त, के के कुरा त्याग्ने त, के के कुरामा सावधानी अपनाउने त? पहिलो कुरा त मासु मदिरा जन्य चिजको परहेज गर्नुहोस् फागुन महिनामा। यो महिना आनन्दको महिना हो, तर अल्कोहलको आनन्दको महिना होइन कि माछा मासुको आनन्दको महिना होइन। यो आनन्द ईश्वर प्राप्तिको आनन्दको महिना हो। यदि तपाईले यो महिनामा आफ्नो मन स्थिर राखेर भगवानको पूजा उपासना गर्नुहुन्छ त निश्चित तपाईको कल्याण हुन्छ, यसमा कुनै पनि शङ्का रहेन है। फागुन महिनामा, फागुन महिना वसन्त अर्थात् चार भिन्न मौसमहरूको राजा मौसम, सबैभन्दा आनन्ददायक, सबैभन्दा उमङ्गशील, सबैभन्दा रसिक र उत्तम ऋतुको समय मानिन्छ मेरो प्रिय महोदय। त्यसैले तपाईको जीवनमा पनि यो फागुन महिनाले आनन्द थप्न सकोस्। ग्रहका राजा सूर्य मकरबाट कुम्भ राशिमा आउनुभएको छ। सूर्यको बढ्दो तापले न्यानो आभास हुँदै जानेछ। अब यो महिनामा हावाले आफ्नो वेग पनि सुस्तरी सुस्तरी साउती मार्न थाल्नेछ, साउती मारेर गर्न थाल्नेछ। यो मौसमले सबैको दुःख हरण गरोस्। भगवान कृष्णको पूजा आराधना अब अथवा तपाईले कृष्णको पूजा गरे पनि, शिवजीको पूजा गरे पनि नित्य पूजा आराधना गर्नुहोस्, नियमित रूपमा गर्नुहोस्। जीवनको चरम आनन्द प्राप्तिका लागि भगवानको आराधना नभुल्नुहोस्। भगवानको आराधना जस्तो उत्तम मार्ग केही पनि छैन। हामी भौतिक चिजमा आनन्द खोज्छौँ, यौनमा चरम सुख खोज्छौँ र त्यो पलभरको क्षणभरको हुन्छ र तत्काल फेरि हामी भोका बन्छौँ, तत्कालै फेरि अतृप्त बन्छौँ। त्यसैले ईश्वर सत्य हो, हैन, र चरम सुख नै भगवानको सानिध्यताबाट प्राप्त हुन्छ। यो कुरालाई कहिल्यै पनि नभुलौँ। सर्वे भवन्तु सुखिनः।